गोदावरी नगरपालिका वडा नम्बर 3, वडा नम्बर 10, वडा नम्बर 11 र 12 हुँदै यो फल्टुणे जोड्ने जुन सडक खण्ड छ, यो सडक खण्डको लागि 6 वर्ष पहिले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यो जुन सडकको लागि बजेट छुट्याएको छ र टेन्डर भएको छ, त्यसमा दुईटा ठेकादार, एउटा थिगिम र अर्को टेढी निर्माण सेवा, यो दुईटै ठेकादारको लापरवाहीले गर्दा यो सडक चाहिँ नि अहिले अल्पत्र अवस्थामा छ। सडकको कुनै प्रगति भएको छैन। खाल्डाखुल्डीले गर्दाखेरि त्यो क्षेत्रका जनताहरूलाई आवत जावत गर्न एकदमै कठिनाइ भएको छ र यसको लागि हामी त्यो क्षेत्रका 3, 10, 11, 12 का चारैजना जनप्रतिनिधि वडा अध्यक्षहरू हामीले जिल्ला प्रशासन कार्यालयमा दुई पटक ध्यान आकर्षण गरायौँ। हामीले त्यति बेला मुख्यमन्त्रीलाई पनि ध्यान आकर्षण गरायौँ र सम्बन्धित निकाय जुन यस्तो प्रगति हेर्ने जुन भौतिक पूर्वाधार कार्यालय छ त्यो कार्यालयमा पनि 4-5 पटक हामी बसेर पटक पटक सम्झौता गर्ने, हामी 1 वर्षभित्र सिद्ध्याउँछौँ, 2 वर्षभित्र सिद्ध्याउँछौँ भनेर ठेकेदारसँग, सम्बन्धित ठेकेदारसँग पनि बसेर सम्झौता गर्दा पनि सो बाटोमा अहिलेसम्म कुनै पनि प्रगति नगरेको, देखावटी रूपमा अलिअलि चाहिने काम गरे जस्तो गर्ने, फेरि ठेकेदार भाग्ने कारणले त्यहाँको जनताको एकदमै मार्कालाई मध्यनजर गर्दै हामी चारवटै वडा अध्यक्षहरूको आजको यो बैठकबाट भोलिबाट हामी यो भाद्र 19 गतेदेखि बिहान 10 बजेदेखि वडा कार्यालय त्यही सडक खण्डको चाक्ले खोलाबाट, जुन फल्टुने सडकको चाक्ले खोला छ, त्यो चाक्ले खोलाबाट सडकमै बसेर वडा कार्यालय खोल्ने म जानकारी गराउन चाहन्छु। र यो आन्दोलन यो सडकमा वडा कार्यालय खोलेर मात्र यो आन्दोलन सकिँदैन। अब यो यसपछि हामी भौतिक पूर्वाधार कार्यालयलाई घेर्ने, त्यहाँको मन्त्रीलाई हामीले ध्यान आकर्षण सबैलाई गरिसकेको हो। अब त्यहाँका जनतासँग साथ लगेर हामी एउटा आन्दोलनको रूपमा हामी जानेछौँ। जबसम्म यो सडक यो पूर्ण हुँदैन, उसले चाहिँ काम गर्ने प्रतिबद्धता अब सडकबाट दिँदैन ठेकेदारले, सार्वजनिक रूपमा गर्दैन, तबसम्म हामी यो आन्दोलन गर्नेछौँ र सडक निर्माण नहुन्जेलसम्म हाम्रो आन्दोलन, यो विरोधका आन्दोलनहरू हामी गर्नेछौँ।
काम सुरु हुन्छ।
यो मैले यहाँहरूलाई जानकारी गराएँ। र यो अहिले त्यो सडक अब त्योभन्दा माथि हाम्रो सङ्घीय सरकारको बजेट हो, त्यो बजेटले चाहिँ नै अहिले पनि 3 किलोमिटर चाहिँ नै सडक पिच भइसकेको छ। त्योभन्दा तल एकदमै अल्पत्र अवस्थामा छ। त्यसका लागि हामीले पटक पटक पत्रकार सबैलाई चाहिँ सबैको ध्यान आकर्षण गरायौँ। त्यत्रो दबाब दिएर पनि ठेकेदारले नमानेको कारणले बाध्य भएर हामीले अहिले यो आन्दोलनको रूप लिँदैछौँ। र अर्को कुरा, यसबाट अब वडा कार्यालय बन्द हुन्छन्, वडा कार्यालयमा हाम्रो सेवाग्राहीहरू थुप्रै छन्, अहिले नवीकरण गर्ने अवस्था छ। नागरिकताको सिफारिसदेखि अन्य सेवा सुविधा लिने जुन हाम्रा अब सेवाग्राहीहरू छन्, त्यहाँका जनताहरू छन्, उहाँहरूलाई पर्ने जुन कठिनाइ, उहाँहरूलाई पर्ने अलिकति केही समस्याका लागि, असुविधाका लागि पनि हामी उहाँहरूसँग क्षमा माग्न चाहन्छौँ। र हाम्रो यो आन्दोलनमा ओलानी क्षेत्र, हाम्रो मालाखेती र ओलानी क्षेत्रका सम्पूर्ण जनतालाई सहयोग गरिदिन हुन, हाम्रो साथमा उभिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
यो विषयमा कुरा गर्दा हामी पटक पटक जिल्ला प्रशासन धायौँ, ठेकेदारको घरमा धायौँ, सबै ठाउँमा धायौँ। 2076 सालमा भएको टेन्डर आजसम्म जस्ताको तस्तै छ। गर्छु भनेर हामीले तागेता गऱ्यो भने गर्छु भन्छ, आउँछ, अलिकति काम गरे जसो गर्छ, देखावटी गर्छ, जान्छ। अब त के मात्रामा आएछ भने ठेकेदारबाट सुन्नुमा आएको छ, हामीलाई के गर्ने हुन्, धेरै भए कालो सूचीमा हाल्ने हुन् भन्ने पनि कहीँ कहीँ कतै सुन्न आएको छ। अब कालो सूचीमा मात्र उहाँलाई हाल्ने होइन, उहाँको ठेक्का बदर गराउने हो। यदि उहाँले ठेक्का चाहिँ अब काम सुरु गर्नु, अब गर्छु भनेर त्यतिकै हामीलाई भुल्याएर जान पाउनु उहाँले उम्किन पाउनुहुने छैन। र उहाँले चाहिँ काम सुरु गर्नुपर्छ। यदि काम सुरु गरेन भने उहाँलाई बदर गरेर अर्कोतिर चाहिँ नगरपालिकाले अथवा हामीले कहाँ सँगले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हामीले चाहिँ ठेकेदार खोजेरै काम गराउनुपर्छ। र अर्को कुरा के छ भने अघि पनि भनिसके, अब एउटा इन्डियन मान्छे आउँछ, हामी बेरोजगारीको समस्या भन्छौँ, नेपालमै रोजगार खोज्छ भन्छौँ। एउटा इन्डियन मान्छे सकि नसकी इन्डियाबाट 2-4 हजार 2-4 लाख रुपियाँ कमाएर आउँछ, एउटा अटो किन्छ कोलम्बा जाने भनेर 6 लाखको अटो 6 महिना पनि चल्दैन यो बाटोको कारणले गर्दा। त्यसको अटो जीर्ण भएर फेरि बिचराले त्यही इन्डिया जानुपर्ने अवस्था आएको छ। र अर्को कुरा, यी ठेकेदारहरूका कारणले जति पनि हामी जनप्रतिनिधि हौँ, हामीलाई चाहिने निष्क्रिय बनाउने, जनतालाई दुःख दिने जति पनि हुन् यी ठेकेदार हुन्। भन्नुपर्दा मैले सानो जोडे एउटा खानेपानी छ वडा नम्बर 3 मा ठेकेदार हुनुहुन्छ सन्तोष जोशी। सन्तोष जोशी हुनुहुन्छ, अहिले 3 वर्ष भइसक्यो एउटा खानेपानीको टङ्की बनाइसक्नु भएको छैन भने यस्ता ठेकेदारहरूलाई पहिलो मेरो मान्यता भनेको त पहिलो नम्बरमा उहाँलाई ठेकै दिनुहुन्न। यदि दिइहाल्यो भने समयमा काम गरेन भने म्याद थप्नुको सट्टा उहाँलाई कारवाही गर्ने हो। उहाँलाई चाहिँ हामी कारवाही गर्छौँ, आन्दोलन गर्छौँ, र यो चाहिँ सुरुवात भएन भने आन्दोलन हुन्छ। अहिले त हामी खालि वडा कार्यालय मात्रै खोलिरहेछौँ र त्यो वडा कार्यालयमा चाहिँ पर्ने सेवाग्राहीहरूलाई हामी चारवटै वडा अध्यक्षको तर्फबाट माफी माग्न चाहन्छौँ। उहाँलाई अवश्य पनि दुःख हुन्छ। कोलमुनाको मान्छेले चाहिँ चाग्ले खोला आउनुपर्ने हुन्छ र चौकीडाँडाको मान्छेले त्यहाँ जानुपर्ने हुन्छ। लाभग्राहीहरूलाई अप्ठ्यारो हुन्छ नै। त्यसमा हामी क्षमा माग्छौँ र हामी यो काम छोड्दैनौँ। अब हामी सुरुवात हो। अब हाम्रो अवधि पनि हाम्रै अवधि 5 वर्ष हो, सिद्धिन लाग्यो। हामी अवधिबाट पनि सिद्धिन लाग्यो। हाम्रो कार्यकालभित्र भयो कि अबको दिनमा ठेकेदारले त्यो सडकमा उभिएको भोलिपल्टबाट काम सुरु गर्नुपर्छ, होइन भने उसलाई छुट हुने छैन। धन्यवाद।